شهر رمضان الذي أنزل فيه القرآن.
रमजानको महिना जसमा कुरआनको अवतरण गरियो। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। श्रोताबिन, सुमधुर बोलमा तपाईहरूलाई स्वागत छ। म मोहम्मद सोहेल नदवी आज तपाईहरू समक्ष रमजान महिनाको सुआगमनको उपलक्ष्यमा रमजान विशेषको दोस्रो भाग लिएर उपस्थित छु। यस पावन पवित्र मुबारक र मंगलमय महिनाको सबै रहमत बरकतको अवसर प्रदान गर्दै यस महिनाको सबै कार्य उहाँले दर्शाउनु भएको नियमअनुसार पूरा गर्ने सामर्थ्य पनि दिउन् भनी अल्लाह तालासित प्रार्थना गर्दछु। मुस्लिम समुदायको लागि रमजान महिनाभरिको रोजालाई अनिवार्य गर्नु, यसलाई इस्लाम धर्मको एउटा अभिन्न भाग बनाउनु र जीवन पद्धतिको रूपमा अपनाउनु पर्नेको अनिवार्यता कुनै नौलो र अनौठो नियम होइन। अल्लाह तालाद्वारा अवतारित सबै धर्म र सबै जीवन पद्धति अथवा शरीयतमा यसको अनिवार्यता स्पष्ट देखिन्छ। तसर्थ अल्लाह तालाले भन्नुभएको छ, आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम, या अय्युहल्लज़ीना आमनु कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून अय्यामन मअदूदात फमन कान मिनकुम मरीज़न औ अला सफर फ़इद्दतुम मिन अय्यामिन उखर वअलल्लज़ीना युतीक़ूनहु फिद्यतुन तआमु मिस्कीन फमन ततव्वअ खैरन फहुव खैरुल लहु व अन तसूमू खैरुल लकुम इन कुन्तुम तअलमून। शहरु रमज़ान अल्लज़ी उनज़िल फीहिल कुरआन हुदल लिन्नासि व बय्यिनातिन मिनल हुदा वल फुरक़ान फमन शहिद मिनकुमुश शहर फल्यसुमहु वमन कान मरीज़न औ अला सफर फ़इद्दतुम मिन अय्यामिन उखर युरीदुल्लाहु बिकुमुल युस्र वला युरीदु बिकुमुल उस्र वलितुकमिलुल इद्दत वलितुकब्बिरुल्लाह अला मा हदाकुम वलअल्लकुम तशकुरून। हे ईमानवालाहरू, तिमीहरूको लागि त्यसरी नै सियाम अथवा रोजा अनिवार्य गरिएको छ जसरी तिमीहरूभन्दा पहिलेका समुदायहरूको लागि अनिवार्य गरिएको थियो। सायद यसरी तिमीहरू अल्लाहसित डर राख्नेवाला बन्छौ। गन्ती गर्न सक्ने केही दिन। तसर्थ तिमीहरूमध्ये जो बिरामी भए अथवा यात्रामा भए उनीहरूको लागि उस्तै संख्याका अर्का दिन, र जसले यसको सामर्थ्य राख्दैनन् त्यसको लागि बदलामा निर्धनलाई खाना खुवाउनु पर्ने। तसर्थ जसले आफ्नो इच्छाले उत्तम कार्य गर्छ त्यो उसको लागि उत्तम नै हुन्छ। तसर्थ तिमीहरूले रोजा राख्दा तिम्रो लागि उत्तम नै हुन्छ यदि तिमीहरूले जान्नेछौ। रमजानको महिना जसमा कुरआनको अवतरण भयो, मानव जातिको मार्गदर्शनको निमित्त र सत्य मार्ग र छुट्याउने साधनको स्पष्ट प्रमाणको रूपमा। तसर्थ तिमीहरूमध्ये जो यस महिनामा उपस्थित रह्यो त्यसलाई रोजा राख्नु नै पर्छ, र जो बिरामी हुन्छ अथवा यात्रामा हुन्छ त्यसका लागि उस्तै अर्का दिनहरूमा। अल्लाहले तिमीहरूको लागि सरलता चाहनुहुन्छ र कठिनाई दिनु चाहनुहुन्न, र तिमीहरूलाई मियाद पूरा गर्नुपर्छ र अल्लाहले जुन सत्य मार्ग दर्शाउनु भएको छ त्यसको लागि उहाँको महानताको वर्णन गर्नुपर्छ र सायद तिमीहरू उहाँका उपकार मान्नेछौ। मौलाना सैयद अबुल हसन अली नदवीले आफ्नो किताब अर्कान अर्बामा भन्नुहुन्छ, यो आयातहरू जसमा रोजाको अनिवार्यताको वर्णन गरिएको छ मात्र कुनै करार, विधान, ऐन वा संहिताको शुष्क र भावनारहित दफा र वाक्य होइनन् जो मात्र राजनीतिक वा सामाजिक आधारमा निर्धारित गरिएको हुन्छ अथवा सर्वसाधारण र शासक पक्षको बीचमा कायम हुन्छ। यी आयातहरू ईमान र आस्था, बुद्धि र आत्मा, मुटु र भावनालाई एकै समयमा सम्बोधन गर्दैछन् र सबैलाई समृद्धि र पोषक तत्व प्रदान गर्दैछन्। यसरी यस जीवन पद्धतिलाई सरलता साथ कबुल गर्ने मात्र होइन, त्यसको शौक र उत्साहको साथ स्वागत गर्ने योग्य हुने वातावरणको सिर्जना गर्छन्।
यी आयातहरू कुरआनको एजाज, दावतको मूल तत्व र मनोविज्ञान र तत्वदर्शी जीवन पद्धतिको स्पष्ट प्रमाण हुन्। तत्वदर्शी महिमामय अल्लाहको तर्फबाट अवतारित गरिएको। अल्लाह तालाले यसमा ईमानवालाहरूलाई सम्बोधन गर्नुभएको हो। यसरी उनीहरूलाई सम्बोधन गर्नुभयो जसले यसलाई जिम्मेवारी र दायित्व मान्ने योग हुन्छ। त्यो जिम्मेवारी जति कठिन वा जटिल भए तापनि जसले अल्लाह तालालाई उपास्य र स्वामी, प्रतिपालक र आदेशकर्ताको रूपमा स्वीकार गर्यो, उसको लागि समर्पण भयो, उसलाई भित्री मनले माया गर्यो, त्यसको हरेक हुकुम, हरेक आदेशलाई पुरा गर्न उसको लागि सरल हुन्छ। अल्लाह तालाले भन्नुभएको छ, ईमानवालाहरूको भनाई जब उनीहरूलाई अल्लाह र उहाँका रसुलतर्फ बोलाइन्छ, उहाँले उनको बीच आदेश जारी गर्नेको निमित्त यति मात्र हुन्छ, हामीले सुन्यौं र आदेश पालना गर्यौं। फेरि अल्लाहले भन्नुभयो, यो रोजा पहिलोचोटि अनिवार्य गरिएको छैन र यो कुनै नौलो नियम होइन, किनभने योभन्दा पहिलाका धर्म र जीवन व्यवस्थामा पनि अनिवार्य गरिएको पाइन्छ, जसले गर्दा यसलाई मान्नु, स्वीकार गर्नु र यसको पालना गर्नु सहज हुन जान्छ। त्यसपछि अल्लाहले भन्नुभएको छ, यो रोजा परीक्षा मात्र होइन अथवा बिना मतलबको कठिनाई बिहोर्ने मात्र होइन, बरु यो रोजा एउटा अभ्यास हो, प्रशिक्षण हो, सुधार कार्य हो, मनलाई दुरुस्त पार्ने तरिका हो र यस्तो आचरणीय विद्यालय हो जहाँबाट ऊ परिपूर्ण र कुशलतापूर्वक भएर निस्कन्छ। उसलाई आफूमाथि नियन्त्रण हुन्छ, आफू र आफ्ना भावनालाई काबु गर्ने योग हुन्छ, भावनाको नियन्त्रण ऊमाथि हुँदैन र जसले जायज र पवित्र वस्तुलाई छोड्न सक्यो भने मनाही र वर्जित गरिएका वस्तुलाई छोड्न सहज हुन्छ उसलाई। जसले चिसो मिठो पानी, स्वादिष्ट भोजनलाई मात्र आफ्ना प्रतिपालकको आदेश अनुसार त्याग गर्न सक्छ, उसलाई वर्जित, हराम र अपवित्र खाना, पानी र जीवनलाई त्याग्न के को कठिन हुन्छ र? त्यसैले उहाँले यसको उद्देश्य बताउनुभयो, लअल्लकुम तत्तकुन, सायद तिमीहरू अल्लाहसित डर उत्पन्न गर्न सक्छौ भनेर। अल्लाह तालाले हामी सबैलाई रोजाको वास्तविक उद्देश्य सहित रोजा राख्न शक्ति दिउन् र उहाँलाई प्रसन्न पार्ने सबै कार्यको तौफिक नसिब गरून्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।